अहिले चाहिँ सन्दकपुरमा हल्का फुल्का असिना झर्दैछ। अनि अहिले चाहिँ हामी चाहिँ फर्केको यहाँबाट। मेरो गेस्टहरू चाहिँ यहाँनिर चढिसक्नु भएको छ सबैजना। यहाँनिर यस्तो छ।
होइन। आउँदैन।
अब सिधै माने भन्ज्याङ।
झुट बोल्छ असिना चाहिँ होइन।
हेलो, गुड मर्निङ हजुर सबैलाई फेरि पनि मेरो भ्लगमा स्वागत गर्दै आज चाहिँ फेरि म सन्दकपुर अप एन्ड डाउन जाँदैछु है। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि आज चाहिँ वेदर यस्तो छ है, हेर्नुहोस् माथितिर चाहिँ वेदर के कस्तो छ थाहा छैन। कोही बेला यता वेदर यस्तो हुँदा पनि माथि चाहिँ क्लियर हुनसक्छ है। अनि अहिले चाहिँ म गाडी ल्याउनु जाँदैछु, मेरो गाडी चाहिँ पर छ। आजको मेरो गेस्ट चाहिँ एकदमै हतारे खालके है, एक्साइटेड सन्दकपू जानेको लागि फोन गरेको गरेको छ हो, छिट्टो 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 भनेको भनेको छ। अन्त अब टक्कै गाडी लगेर स्वाट्टै तेल हाल्ने, हिँडिहाल्ने अब चाहिँ। र आज चाहिँ चित्रे मोनास्ट्रीको वेदर चाहिँ यस्तो छ है। अनि वेदर चाहिँ ड्यामडुम धुम्म छ, यस्तो छ। आज फेरि म अप एन्ड डाउन गएको। अनि यहाँतिर चाहिँ हल्का पानी छिटाउँदैछ है, पानी पर्ला जस्तो छ। फेरि माथि हिजोको जस्तो हिउँ पऱ्यो भने चाहिँ फेरि अलिकति सन्दकपुरसम्म पुग्नुलाई असम्भव हुन्छ है। हेर्नुहोस् यो वेदर चाहिँ यस्तो छ, हेर्दै जाउँ अब के कस्तो हुनेछ अहिले है, यस्तो छ। फेरि पनि हजुरहरूलाई भन्नुपर्दा टङ्लुको वेदर चाहिँ यस्तो छ, हेर्नुहोस् अलिकति हल्का यहाँनिर आकाश निलो छ। अनि आज चाहिँ मेरो गेस्टहरू चाहिँ यहाँ हुनुहुन्छ है। आज चाहिँ म सन्दकपुर अप एन्ड डाउन गएको। अनि तपाईँहरूलाई भन्नुपर्दा गुराँसको फुल पनि यत्तिको फुलेको छ यहाँनिर चाहिँ, अलिक ज्यादा फुलेको चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है, यस्तो छ। अनि अब यहाँबाट चाहिँ एकछिन फोटो खिचेर चाहिँ हामी सिधै सन्दकपू। सन्दकपू चाहिँ देखेको छैन, हेर्नुहोस् यहाँ ड्याम छ है। अहिले माथि पुग्दा सायद क्लियर पनि हुनसक्छ। तुमलिङतिरको वेदर चाहिँ यस्तो छ, हेर्नुहोस् यतातिर हो है। अनि अलिकति मुनि चाहिँ यी तुमलिङ, यहाँ हेर्नुहोस् तुमलिङमा यस्तो वेदर भइरहेको छ आज। यो चाहिँ भयो शिखर लज, यो चाहिँ होइन। अनि तपाईँको यो सत्कार, यो सिद्धार्थ, यो ब्लू एन्ड रेड भएको माउन्टेन, यो पुरानो सिद्धार्थ, अनि यो माथिको चाहिँ छ तपाईँको ग्रिन हिल प्याराडाइज। अनि त्यहाँनिर एउटा गाडी पनि जाँदैछ हाम्रो ल्यान्ड रोभर सन्दकपू है। अनि यो चाहिँ तपाईँको स्तूपाबाट चाहिँ भ्यू पोइन्ट हो, यहाँबाट चाहिँ सनराइजहरू पनि देख्छ बिहान है, यस्तो छ। अनि धेरैजनाले सोध्ने गर्नुहुन्छ है, अनि यो रोड चाहिँ इन्डिया कि नेपालको भन्दा यो रोड चाहिँ सबै इन्डियाको रोड हो है। अनि नेपालको रोड चाहिँ तपाईँको हामी कालापोखरीबाट मात्रै हामीले युज गर्छ है। अनि अहिले चाहिँ तपाईँको फुलहरू पुरा फुलेको छ यहाँनिर हो। अनि मैले चाहिँ फुलहरू नदेखाएको कारण चाहिँ के हुँदैछ भन्दाखेरि अलिकति बाटोको छेउमा अलिक कम्ती छ है। अनि आज चाहिँ तपाईँहरूलाई भन्नुपर्दा अलिकति उज्यालो भएको कारणले गर्दा यहाँ फुलहरू पनि मैले देखाउँदैछु। यहाँतिर फुलेको छ फुलहरू मजाले हो। यो चाहिँ जङ्गलभित्र छ। अनि यता यता आयो भने चाहिँ अलिक तलतिर पनि फुलेको छ। यो चाहिँ सबै चाँप हो, यो चाहिँ म्याग्नोलिया क्याम्बेबेली है। चिमल चाहिँ अलिक कम्ती छ अहिले, यहाँतिर फुलेको छ है। यस्तो छ है, हेर्नुहोस् है, यो सबै म्याग्नोलिया क्याम्बेबेली है। अनि तपाईँको टक्कै यहाँ आएर यतातिर पनि सेतो चाहिँ पुरा सेतो उयो म्याग्नोलियाहरू चाहिँ पुरा फुलेको छ जङ्गलभित्रै हो है। अन्त यहाँ पर तपाईँको चेकपोस्ट छ यहाँ सिङ्गालीला नेसनल पार्क, हामी यहाँबाट जान्छौँ। यहाँनिर पनि पुरा फुलेको छ है। तर यहाँ चाहिँ अस्ति चाहिँ अब पुरै देख्दै थियो, अहिले त निकै झरिसक्यो, यहाँतिर फुल कम्ती छ हो, यस्तो छ। ल अहिले गैरीबासमा चाहिँ वेदर यत्तिको उज्यालो छ है। अनि यहाँदेखि उता चाहिँ सबै नेपाल साइड पऱ्यो। यो रोड चाहिँ इन्डियाको रोड। अहिले गैरीबासमा चाहिँ पुरा घरहरू बनिएको छ अहिले हो, यस्तो छ है। साइड चाहिँ सबै फरेस्ट चेकपोस्टहरू हो, यी यस्तो छ। यहाँनिर फरेस्ट क्वार्टरहरू बनिएको छ यहाँतिर चाहिँ। हिजोको वेदर कस्तो थियो, आजको वेदर हेर्नुहोस् कालापोखरीमा यस्तो छ, ड्यामडुम केही नदेखिने है।
अनि यता पनि फगी यस्तो छ है। अनि आज पनि मेरो गेस्टहरू चाहिँ लोकल नै हो, अप एन्ड डाउन आएको। अनि सन्दकपू साइड चाहिँ हेर्नुहोस्, यस्तो ड्यामडुम के नदेखेको छ। अब यहाँनिर गाडी एउटा आउँदैछ हौ, आवाज मात्रै सुनिरहेको छु मैले, देखेको छैन गाडी। हेर्नुहोस् है हो। आउँदैछ गाडी। ए आज चाहिँ सन्दकपुरको वेदर चाहिँ यस्तो छ। हिजो त दामी थियो होइन, आज चाहिँ यस्तो छ हो। माउन्टेनहरू केही देखेको छैन है। अनि मेरो गेस्टहरू चाहिँ लोकल हो। आज चाहिँ उहाँहरू ड्राई पिकनिक खाने अरे। अन्त यहाँ माथि अब एकछिनमा जाने, त्यहाँनिर त्यहाँबाट चाहिँ माथि भ्यू पोइन्ट पुगेर फर्किने अरे है। यो चाहिँ आज हाम्रो चाहिँ यहाँनिर एकदम लोकल टिम पिकनिक है, यस्तो भइरहेको छ,
या
यस्तो दामी हो,
या भेनाले
एकदम ड्राई फुड पिकनिक।
एउटा हो त्यसो, एकजना हो त्यसो खाने ल।
यहाँ म पनि सँगसँगै खाँदैछु। यहाँ पनि
के को मासु खाँदैछ त्यो पनि भन्छ।
यहाँ मासु चाहिँ हेर्नुहोस् होला, फेभरेट च्वाचे।
अलिक छाप्नु ल।
म चाहिँ खासमा चाहिँ पिरो नखाने हो, खाना नखानु भनेको थिएँ, तर दिदीले मेरो भाडा घटाइदिन्छ अरे खाना खान भने चाहिँ, त्यो भएर चाहिँ मैले खाने कर लागेँ। ल अब चाहिँ यो हाम्रो ड्राई पिकनिक सकिएर चाहिँ हामी चाहिँ फर्केको।
यो पनि गाडीमै राख्छु ल।
अब दिदीहरू चाहिँ एकछिन त्यहाँ माथि यहाँको भ्यू पोइन्टमा जानुहुन्छ अरे, त्यहाँदेखि चाहिँ हामी ब्याक टु मानेभन्ज्याङ।
दिनु भने
वेदर यस्तो छ। अनि बाइकहरू चाहिँ यस्तो हुन्छ है, ल्याएपछि चाहिँ बाइकको हालत यस्तो हुन्छ है। यहाँ हेर्नु, यस्तो हालत यस्तो हुन्छ है। अहिले चाहिँ सन्दकपुरमा हल्का फुल्का असिना झर्दैछ। अनि अहिले चाहिँ हामी चाहिँ फर्केको यहाँबाट। मेरो गेस्टहरू चाहिँ यहाँनिर चढिसक्नु भएको छ सबैजना। ए यहाँनिर यस्तो छ।
यो लाइबलुङ होइन? आउँदैन।
है आउँदैन। यो काट्नु।
अब सिधै माने भन्ज्याङ।
झुट बोल्छ असिना चाहिँ होइन स्नो।
अहिले चाहिँ म सन्दकपुरबाट फर्केर तुमलिङ आइपुगेँ है। अनि यता चाहिँ वेदर यस्तो छ। अनि यता हेर्नुहोस् है, मेघमाहरू कस्तो दामी देखिरहेको छ, पानी परेर उठेको। यो चाहिँ तपाईँको टङ्गु इन है। अनि यो चाहिँ मेघमा यसरी गुराँसे। अनि यो चाहिँ भयो यो चाहिँ गुराँसे है। ल अहिले चाहिँ टक्कै सन्दकपुरबाट आयो, उहाँहरू चाहिँ यो गाडीमा जानुहुन्छ अब। अनि यताको वेदर चाहिँ आज भन्ज्याङको चाहिँ यस्तो छ है। यहाँ दिदीले चाहिँ फेरि मेरो नयाँ नाम राखिदिइरहेको छ, पुकुले।
पुकुले, मिस्टर पुकुले।
आम्मा
मिस्टर पुकुलेको भ्लगमा हामी पनि आउँछौँ अब, तपाईँलाई फलो गर्छौँ।
आउनुहुन्छ एकदम एकदम एकदम।
एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई, यत्रो हामीलाई है सुरक्षा सहित ल्याइदिनु भयो।
हुन्छ हुन्छ, तपाईँलाई धेरै धन्यवाद।
भाडा साडा छैन, जाउ घर। धन्यवाद, जाउ घर।
आज म जतिवटा गाडीसँग बोलेँ नि त्यतिवटा गाडीसँग भाडा काटेको भने चाहिँ आज मेरो भाडा नपाउने हेरी अचम्मको प्यासेन्जर भेट्दो रहेछ कहिले काहीँ त है। यहाँ हेर्नु नि,
एकजनासँग बोलेका 500 रुपियाँ।
500 रुपियाँ कट।
5000मा लगेको झन् 50वटा गाडीसँग बोल्यो होला, 5000ले घटाउँदाखेरि चाहिँ अझै लाग्यो 10,000 ब्याक लाग्यो ल।
यस्तो पनि हुँदो रहेछ। हुन्छ, बिस्तारै जानुहोस् ल सबैजना, बाई बाई। र अहिले पनि सेम जग्गामा आज पनि गाडीको पार्किङ, यहाँनिर गाडी जग्गै छैन, यसरी राखिरहेको छु हो। आज पनि यहीँनिर पार्किङ है। अब चाहिँ फेरि भोलि एउटा ग्रुप आउँदैछ मेरो, भोलि फेरि सन्दकपू बस है। अब अहिले चाहिँ घरमा आइपुगेको, चियासिया खाने, हल्का फुल्का खाजा खाने है। अनि फेरि हजुरहरू समक्ष अर्को भिडियोमा भेट्नेछु है त। Bye bye.